नेकपा माओवादी केन्द्रले रास्वपालाई धोका दिएको छ। मानव तस्कर आरोपित गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै साथ दिँदै आएको माओवादीले आज एकाएक सरकार सम्बन्धित एमालेसँग सहमति गरेको छ। ऊ संसद खोल्न राजी भएको छ। पहिले प्रचण्डले यस्तो भनेका थिए, एकपटक यो भिडियो हेर्नुहोस्।
राजीनामा आउनै पर्छ।
आउनै पर्छ, उहाँले राजीनामा दिनै पर्छ। मेरो विचार त के भने, मैले त रमेश लेखकजीलाई मेरो सुझाव पनि छ, तपाईँले किन ढिलो गरेर राजीनामा दिन? तपाईँले राजीनामा दिँदा तपाईँको हाइट घट्दैन, बरु बढ्छ रमेशजी। किन बेकारमा यो झमेलाभित्र तपाईँ यत्रो प्रश्न उठिसकेपछि समाजमा आम जनताले एक ढङ्गले भनेको छ, मिडियाले एक ढङ्गले भनिरहेको छ, पार्लियामेन्टबाट उठिरहेको छ, यो झमेला किन आफ्नो टाउकामा लिएको? ल म छानबिन होस्, दोषी छ भने मलाई कारवाही होस्, निर्दोष छु भने मलाई सफाइ पाऊँ भनेर राजीनामा दिँदा पो रमेश लेखक भन्ने नेता चाहिँ अरूभन्दा राम्रो रहेछ भन्ने हुन्छ। तपाईँ नै भन्नुहुन्थ्यो त म भन्न चाहन्छु, रमेशजीले नै 2 वर्ष अगाडि त यति गम्भीर नैतिकता प्रश्न उठेपछि त राजीनामा दिनुपर्छ, राजीनामा दिँदामा सिद्धिन्छ भन्ने छैन भनेर भाषण गरे तपाईँले नै होइन। त्यही कुरा सम्झेर दिनुहोस्, तपाईँप्रतिको कुनै व्यक्तिगत घृणाको कुरा होइन। तपाईँले दोषी हुनुहुन्न भने तपाईँले सफाइ पाउनुहुन्छ।
प्रचण्डले उधारो सहमति गरेपछि पत्रकारहरूसित यस्तो भने, एकपटक यो भिडियो पनि हेर्नुहोस्।
गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ।
अब भन्नुहोस् प्रचण्ड कस्ता नेता हुन्? एकपटक आफ्नो विचार सभ्य भाषामा कमेन्ट मार्फत गर्नुहोला। धन्यवाद। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर गरिदिनु होला।